आज चाहिँ विशेष गरेर भुन्टी सिरियलमा गरिने कमेन्टहरूलाई म अगाडि ल्याउँदैछु हैन। कसको नाम आएको छ प्लिज कमेन्ट गर्नु होला हैन। एन्ड भुन्टी सिरियलमा चाहिँ कस्तो कस्तो खालको कमेन्ट आउँछ त, हजुरहरूको कमेन्ट पढ्ने बानी छ कि छैन? मेरो चाहिँ एकदमै धेरै कमेन्ट हेर्छु मैले चाहिँ हैन। सुरुमा नानी माया तामाङले लेख्नु भएको छ, यो मोटेलाई हदभन्दा हदै कारवाही हुनुपर्छ, त्यो मोटेलाई देखेर कस्तो रिस उठेको आउँछ, खालि भुन्टीलाई दुःख दिएको देखेर। भुन्टीलाई एकदमै धेरै माया गर्ने श्रोताहरू हुनुहुन्छ हैन। जतिखेर भुन्टीलाई चाहिँ लाइक हुन्छ न घर परिवारले चाहिँ दुःख दिएको देखिन्छ त्यतिखेर चाहिँ एकदमै धेरै त्यो दुःख दिने मान्छेलाई चाहिँ निमटेर रुई रुई टुप्पीमा घुमाएर चाहिँ मारिदिउँ जस्तै फिल हुन्छ हैन। सो अनि त्यसपछि अर्को कमेन्ट हेर्न जाँदैछौँ हामीहरू। शिवानीले लेख्नु भएको छ, जति बेला पनि भुन्टीले दुःख पाएको मात्र छ, अब त सबै माया गरेको बनाउनु पर्यो पनि भन्नुभएको छ। त्यो पनि एकदमै राइट हो हैन। अनि बुढाले साथ दिएपछि अरू कसैको पनि साथ र माया चाहिँदैन भनेर मिना तिरुवाले लेख्नु भएको छ। यो त 110% हो। यदि घर परिवारमा जस्ताले जस्तो सुकै दुःख दिए पनि आफ्नो श्रीमान आफ्नो साथमा हुनुहुन्छ भने कसैको बाउले केही पनि हल्लाउन सक्दैन। अनि राम्रो छ, तर सधैँभरि यति सिधा सधैँ सबैको भलो चाहने भुन्टीलाई हेपेको मन परेन भन्नुभएको छ। तर हो, यस्तो खालको अब सिरियलमा चाहिँ भुन्टीलाई मात्र सिधा देखाएर पनि हुँदैन, कहिलेकाहीँ भुन्टीलाई एकदम ज्याङ्गो पनि देखाउनु पर्ने अवस्था आइसकेको छ हैन। अब रूप फेरिएला नि भुन्टीको हैन। भुन्टीलाई सधैँ यस्तै साथ दिनुपर्छ भूपेन्द्रले भनेर भन्नुभएको छ मन्जु थापाले हैन। अनि त्यसपछि तामाङनीले लेख्नु भएको छ, भुन्टीले आफ्नो पढाइ पुरा गरेर धेरै प्रगति गरेको हेर्ने मन छ। भीम भूमिलाई धेरै समस्याहरू आएर दुःख होस् भन्न चाहन्छु भनेर भन्नुभएको छ। भनेपछि निर्मला एनपीजीले लेख्नु भएको छ, अब भूमिकाको पर्दाफास हुनुपर्छ अनि भुन्टीले पनि कपडा चेन्ज गर्नु पर्यो है भनेर भन्नुभएको छ। आफ्नो सुझाव सल्लाह दिनुभएको छ श्रोताहरूले हैन। यी कमेन्टलाई पनि मध्यनजर गरेर भुन्टीले केही चेन्जेस चाहिँ ल्याउनुपर्छ है भुन्टी सिरियलमा, मलाई चाहिँ त्यस्तो लाग्छ हैन। अनि त्यसपछि अर्को कमेन्टतर्फ लागौँ। धन थापाले लेख्नु भएको छ, भुन्टी सिरियललाई धेरै धेरै शुभकामना छ। अर्को भागमा चाहिँ भुन्टीले दुःख पाएको भुन्टीले सुख पाएको देख्न पाऊँ, सधैँ भुन्टीले मात्र कति दुःख पाउने हो, सुकुमाया आउनु पर्यो भनेर भन्नुभएको छ। एकदमै धेरै राम्रो कमेन्ट हैन। अनि त्यसपछि जहिले पनि भुन्टीलाई मात्र दुःख हुनुपर्ने, अब त खुसीको दिनहरू पनि आउनु पर्यो भनेर धेरैजना माया तामाङले लेख्नु भएको छ। भने अर्को श्रेष्ठ सीताले लेख्नु भएको छ, यी दुईटा डाँकालाई सजाय दिनको लागि भुन्टीको मितिनी सहर जान पर्छ भनेर भन्नुभएको छ। अनि त्यसपछि मन्जु मगर त्यो हो कि घरती है, मन्जु घरतीले लेख्नु भएको छ, मुकुलीलाई ल्याउनु पर्यो भन्ने मान्छे यता हाजिर हुनुहोस् भनेर भन्नुभएको छ। सत्य सफा मन भएको मान्छेले सधैँ दुःख कष्ट पाइरहनु पर्ने हो भनेर खुसी केसीले लेख्नु भएको छ। भने त्यसै गरी भूपेन्द्रले भूमिकालाई हानेको झापड को कोलाई मन पर्यो भनेर भन्नुभएको छ। मलाई पनि एकदमै धेरै मन परेको थियो, मनमा चाहिँ शान्ति मिलेको थियो क्या। अनि यो तीनजना कहिले नि नसुध्रिने भए, त्यसमा फेरि यो जेठानी थप कति दुःख दिएको हो भुन्टीलाई भनेर भन्नुभएको छ सुमित्राले। हो, साँच्चीकै भन्नुपर्दा चाहिँ भुन्टीलाई एकदमै धेरै दुःख दिएको आजसम्म हामीले भनौँ एपिसोड 1 देखि लिएर हजुरको 262 63 एपिसोडसम्म भुन्टीले मात्र दुःख पाएको हामीले देखेका छौँ भने अबका आगामी दिनहरूमा चाहिँ भुन्टी अब अलिकति तगडा भएर परिवारलाई चाहिँ सबक सिकाएको चाहिँ हामीले मलाई पनि हेर्न मन छ हैन। अनि त्यसपछि राधिकाले लेख्नु भएको छ, सम्पूर्ण उपस्थित सबैलाई धन्यवाद छ हजुर, म कुवेतदेखि भन्नुभएको रहेछ। ओहो, ल कुवेतमा आफ्नो ख्याल गर्नुहोला। अहिलेसम्म भुन्टी सिरियल नछुटाइ हेर्ने को को हुनुहुन्छ? मेरो छोरी पनि बिग फ्यानै हो है भुन्टीको, भुन्टी र अर्को के अरे कान्छीको। अनि सपनाले लेख्नु भएको छ, भुन्टीले सत्य कुरा थाहा पाउनु पर्छ भन्ने को को हुनुहुन्छ? अनि त्यसै गरी मेलिना राईले लेख्नु भएको छ, भुन्टी छिटो छिटो पढेर ठुलो जागिर भएको हेर्नु मन छ भन्नुभएको छ। हुन त यो सिरियल हो, हामी यसरी सिरियस हुनु हुँदैन, बट समाजमा घटेका घटनाहरूलाई आधारित बनाएर चाहिँ यसरी उयो उसमा देखाउनु पर्दामा देखाइरहनु भएको छ भने श्रोताहरूको कमेन्टलाई पनि मध्यनजर गरेर हैन अलिकति भुन्टी चाहिँ तगडा हैन अलिक तडक भडक हुने खालको पनि बनाउनु पर्छ।
भुन्टीले मात्र दुःख पाएको मन परेन है, हेर्न मन लाग्नै छोड्यो भनेर भन्नुभएको छ। अनि त्यसपछि यो भुन्टीको अलिकति स्वर पनि तोते तोते बच्चा बच्चा पाराको छ, यो चाहिँ अलिकति सुधार ल्याउने हो कि जस्तो पनि लाग्छ होइन। अनि त्यसपछि शर्मिलाले लेख्नु भएको छ, शर्मिला अफिसियलले, यो भीम र भूमिकाले भुन्टीलाई गरेको व्यवहार देख्दा को कोलाई रिस उठ्छ भनेर भन्नुभएको छ। भनेपछि सुशीलाले लेख्नु भएको छ, केटा चाहिएर कोठा कोठा पुग्ने, अहिले भुन्टीलाई दोष दिने भनेर भन्नुभएको छ। कुल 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 गाइस। अनि आजको लागि यति नै भयो। फेरि फेरि हजुरहरूलाई होइन यस्तै कमेन्ट पढेर चाहिँ आफ्नो नाम चाहिँ भिडियोमा आओस् भन्ने चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। म अन्य अन्य भिडियोहरूको पनि कमेन्टहरूलाई सो गरेर यसरी नै भिडियो बनाउनेछु। अनि त्यसपछि भुन्टीलाई माया गर्ने, भुन्टी सिरियललाई माया गर्ने मान्छेहरू को को हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला र कसको नाम आयो कमेन्टमा लेख्नुहोला है त। सो आजको लागि यति नै, बाँकी फेरि पनि बनाउनेछु। अहिले मेरो बाबु उठ्ने समय हुँदैछ, त्यही भएर अहिलेलाई मैले भिडियो चाहिँ यहीँ रोकेँ। Thank you so much guys.